माक्सती कान्छी हेने केवारो। सुख र दुःखमा साथ दिने माक्सती कान्छी हेने केवारो। कोकमानु भन्ज्याङ सेल्लोक वाहाप्ले, कोकमानु भन्ज्याङ सेल्लोक वाहाप्ले, माक्सती कान्छी हेने निङवा इनेरो। कोकमानु भन्ज्याङ सेल्लोक वाहाप्ले, कोकमानु भन्ज्याङ सेल्लोक वाहाप्ले, माक्सती कान्छी हेने निङवा इनेरो।
आम्मै, उज्यालो पो भइसकेछ हौ। मेम्बे गङ्गापा हाराबुको मेत्तुङमाङ्ग उठेकै छैन कि क्या हौ? मेम्बे गापोबे, अघि नै उठ भनेको त उठेको छैन पो?
हे, मेम्बे हौ गाप्मोमे। कति साह्रो हल्ला गरेको हौ, एकछिन त सुत्नु दे।
के रे, के रे? राति नि काम गर्छ, दिउँसो नि काम गर्छ, अहिले उठ्न साह्रो भयो? धेरै काम नगर्नु, यसरी गलिन्छ भनेको फिटिकै मान्ने होइन। कन्डोमा घाम आइपुग्न आँटिसक्यो, यतिखेरसम्म सुतेर बसेको छ।
ए, धेरै गनगन नगर न हौ।
हारा पोगे।
5 मिनट त सुत्छु।
छिटो पोगे खैला।
उठिहाल्छु नि हौ।
मेम्बे हारा पोगे। याङ गरी खोबाङ फुरुङ दिएसुङ भ्याउ सुलुलुलु लरा। पोगे, पोगे।
मेम्बे, भेन्डी सेन्डी याम्बक चोङसाङ। इनिङ आमे धाम बाबी सबमादि इम्रो फाल्का।
के? याम बिच्छा साबुङमाङ, हाराबुङमा, चरफरा गर्नु।
बाबे हेरिका।
बिहान फोर इम्माङ ने हौ। नाबेगे, नाबेगे गेडा असिरे। युङ नानाङबा परालेन दाइ याक्ना बराबर।
निद्रा पुग्ने गरी नि सुत्नु दिएन हौ यो।
सुत्नु दिएन है। मनाबे बोगाङ आतन मेलो मेगेर मेमारा। भने भने युङ नाउ बाने।
अहिले त निद्रा पुग्ने गरी सुत्नै दिएन हौ। हो, घाम त माथि पुगेछ कि क्या हौ?
हौ बाबै, बिहानदेखि केही खानुभएको छैन, खाली पेटमा किन यति धेरै काम गर्नुभएको हौ?
के गर्नु हो लेङ्री, गरिबको पेटभन्दा पहिला खेतको पेट भर्नु पर्यो। खेतले अन्न दिन्छ, अनि मात्रै त गरिब दुखीको पेट भरिन्छ।
कहिलेकाहीँ त लाग्छ, जिन्दगीले हामीलाई मात्रै किन यति धेरै परीक्षा लिन्छ? बिहान उठ्दा के खाने, बेलुका के पकाउने, त्यसकै मात्रै चिन्ता लाग्छ मलाई त।
दुःखलाई जित्ने मान्छेको दिन आउँछ। आज दुःख छ के भएर हौ, एक दुई दिनमा सुख आउँछ होला।
घरमा नुन तेल सबै सिद्धिएको छ। पसलेले पनि बाँकी दिनु छोड्यो।
मलाई थाहा छ ल्याङ्ग्री, चोरी गरेर खाने हात छैन, कसैलाई ठगेर खाने मन छैन, आफ्नो त पसिना बगाएर खाने बानी छ। ढिलो होला तर भगवान्ले हेरिहाल्नुहुन्छ नि।
बाबै, सधैँभरि यस्तै कुरा गर्नुहुन्छ र त म कहिले पनि हार खान सक्दिनँ।
दुःखलाई जित्ने मान्छेको पनि दिन आउँछ। आज दुःख छ, भोलि सुख आउन सक्छ। आशा नछोडौँ न हौ ल्याङ्ग्री।
आशाले मात्रै त पेट भरिँदैन नि बाबै।
ओ हरि दाइ, आज त एक्लै खेतसँग कुरा गर्दै हुन्छ क्या हो? खेतले जवाफ पनि दिन्छ कि?
खेतले त सुन्दै नहान्ने हो नेप्टी बहिनी, तर यो खेत सुनसान नबोलिकन बसे पनि यसको त धेरै महत्त्व छ। यही खेतमा हिजो रोपाइँ गर्दा नौमती बाजा घन्किन्थ्यो, अहिले त सबै बाँझो भएको छ।
पहिला त खेतलाहरू लाउनै पर्दैन थियो, आज मेरोमा भोलि तिम्रोमा पर्सि उसकोमा भन्दै खेती उकासिन्थ्यो। अहिले त पैसा दिन्छु भन्दा पनि खेतालाहरू पाउँदैन हौ।
किन आउँथ्यो र हौ बहिनी, युवा युवती जति सबै विदेशमा पुगेका छन्। हाम्रो गाउँमा अलिअलि भएको केटाकेटीहरू पनि सबै कुलतमा फँसेका छन्। खेतले मान्छे खोजिरहेको छ।
घरमा त आमा बुबा बाजे बोजू त हुन्छन्, सबै केटाकेटीहरूको अनुहार मोबाइलको स्क्रिनभित्रै सीमित रह्यो।
अब देशमा काम छैन भन्दाखेरि साफी छ, 6 महिना काम गर्यो 3 महिना खानु पुग्दैन। अब त्यही भएर हाम्रो युवा युवती सबै विदेशमा छन्। अब के गर्नु त?
त्यही त दाइ, कसले पो आफ्नो जन्मभूमि छोड्न चाहन्छ र?
खाउगा बबे। आङा तो खाइ खुनु बत्ता सुम्बाक थिआङ हो फेना करेला बपी सुप्स फेतो।
करेलाङ तु भेटे बात करेलाङको बुङमा बप्पे वात्तिम बियो।
अरे थे लामो हदन हदन वा बाबे।
एम्बे गन आइङ्गा म मान्थ्याङ पुजिक चिक लबे थिन बखो
थेमा पतिन इसुरान क्ल इसुर देश ए पाबे। योरी काम जोग में भाइले खेप्सवादी काङ में।
पतिनी के सुरबेगाङ प पातबी पतिनी के इ सुरगिबे बात थेन बात पे गल्ला ता अजंगिन उसिङ मिन्नी पान गो।
हरामी।
करेलाको तरकारी टिपेर लिए त भयो नि बुढीले। ए, फल्न त फलेको रहेछ, यो त सानै चिचिलै रहेछ त, 2-3 दिन राख्नुपर्छ, यो त पापै लाग्छ। यो दुईटा चाहिँ टिप्ने बेला भएछ हौ, होइन यो त बिउ राख्नुपर्छ हौ। यो एउटा चाहिँ टिप्ने बेला भएछ हौ, यत्र नि टिप्दिनँ, बरु मासु पो खाइन्छ। आज बुढीलाई करेला छैन रहेछ भनेर ढाँटिदिनु पर्यो, करेला यत्रै सिती लाँदिनँ।
मेम्बे, खोइ करेला टिपेको?
कहाँ हुनु नि करेला, एक दुईवटा फलेको रहेछ, त्यो त बिउ राख्नुपर्छ भनेर टिपिनँ, यत्रो यत्रो फलेको रहेछ।
साँच्चै थिएन कि?
थिएन हौ, बोट वरिपरि घुमी घुमी हेरेको, भर्खर लागेको रहेछ यत्रो यत्रो चिचिला।
अब तरकारी चाहिँ के पकाउनु हौ?
जहिले करेला खाँदा खाँदा वाक्कै भएको छ, आज त मासु खाइदेऊ।
मासु? पैसा छ र अनि?
पैसा नहुने कुरा हुन्छ र, मैले अलिअलि इन्जारभित्र लुकाएर राखेको छु, त्यसले म मासु किनेर ल्याउँछु, तिमी मसला पिस्दै गर न ल।
ठिक छ, तर धेरै खर्च नगर है कापोबे।
चिन्ता नगर न, म लिएर आइहाल्छु, बरु यो चाहिँ उता राख न।
ओहो खिरिले दाइ, आज त बिहानैदेखि काम गर्नुहुँदो रहेछ। भाउजू पनि साथमै लिएर आउनुभएछ।
के गर्नु हो बहिनी, आज नगरेर पछि के खानु? माना छरेर मुरी उब्जाउने दिन।
तपाईँहरू कति मेहनत गर्नुहुन्छ है। तपाईँहरूलाई देख्दा त मेहनतको अर्थ बुझेको जस्तै लाग्छ मलाई त।
मेहनतले मात्रै कहाँ हुन्छ र बहिनी, कहिलेकाहीँ त भाग्य पनि चाहिँदो रहेछ। जहिलेसुकै अर्काको मात्रै खेताला जानुपर्छ बहिनी।
भाग्यभन्दा ठुलो त मेहनत हो नि भाउजू। हाम्रो गाउँको धेरैजना केटाकेटीहरू लागु औषध दुर्व्यसनमा फँसेका छन्। काम गर्न लाज, नसा गर्न राज, त्यो देख्दा त मलाई त साह्रै दुःख लागेर आउँछ भाउजू।
त्यही त हो, खेतबारी सबै बाँझो हुँदैछ, युवाहरू सबै सहरतिर, कोही कुलतमा फसेका छन्। गाउँ त दिनदिनै रित्तिँदै पो जाँदैछ।
म पनि त यही विषयमा गाउँभरि सचेतना अभियान चलाइरहेको छु। अब सबैले मिलेर साथ दिनुपर्छ है।
हामी गरिब छौँ बहिनी, तर तिम्रो अभियानमा मनैदेखि साथ दिन्छौँ नि। हामी गरिब छौँ बहिनी, तिम्रो अभियानमा हामी मनैदेखि साथ दिन्छौँ नि।
सगुनसँग भेट भएको थियो, उहाँले लागु औषधमा फसेका युवाहरूलाई बचाउने अभियान चलाउनु हुँदो रहेछ।
त्यही त सत्य समाजसेवी हो। समाजसेवी भनेको त त्यसरी त गर्दै जाने हो, सिक्दै जाने, गर्दै जाने हो नि। एउटा युवाले बचाउनु भनेको एउटा परिवार बचाउनु बराबर हो।
कतिजनाले त मेरो जीवन सक्यो भनेर हार पनि मानेको रहेछन्।
जीवन कहिले सकिँदैन। जीवन त तब सकिन्छ, कुलतबाट कहिले फर्किन सकिँदैन नि, तब सकिन्छ। तर कुलतबाट फर्किन सक्ने साहस राखिन्छ नि, त्यो नै जीवनको ठुलो उपाधि हो।
जति हाम्रो गाउँमा भएको युवाहरूले सगुनले चलाएको अभियानलाई साथ दियो भने कुलतमा फसेको परिवारमा फेरि खुसी आउँछ होला।
मान्छे बदलियो भने गाउँ बदलिन्छ, गाउँ बदलियो भने देश नै बदलिन्छ भने जस्तै त्यो सगुनले चलाएको अभियान साह्रै राम्रो हो। यसमा त हामी सबै लागि परेर साथ दिनुपर्छ।
यो कापोबाले त सरप्राइज दिन पनि पो जानेको रहेछ हौ। माल मसला तयार भइसक्यो। यो कापोबाले अहिलेसम्म पनि पो ल्याइ पुऱ्याउँदैन त हौ।
हौ मम्मी, ए मासु ल्याइ पुर्याएँ नि, ढिलो पो भयो कि?
ए साँच्ची पो ल्याएको पो?
अँ, धेरै त ल्याएन, यही हामी दुईजनालाई पुग्ने त ल्याएको।
ए ल, आज त मासु र भात दह्रो खाइने भए।
होइन हौ दाइ, तपाईँ कहिले थाक्नु हुँदैन? जहिले काम मात्रै गरेको देख्छु त।
शरीर त थाक्छ, मनले थाक्नु दिँदैन। मनै हार्यो भने बाँचेको अर्थै हुँदैन। के गर्नु हो बहिनी?
राति सुत्दा उहाँको हात हेर्छु, फाटेको कपडा लाएको देख्छु, लाग्छ यही हातले परिवार पालिरहेको छ।
यी हातहरूमा ठेला छ, तर मलाई विश्वास छ एक दिन हामी पनि धनी हुन्छौँ।
यस्तै मान्छे त समाजको असली धनी हुन्। तपाईँ पिर नलिनु न, तपाईँ हुनुहुन्छ र त यो गाउँमा खेती हुन्छ नि। तपाईँ नहुँदा त सबै बाँझो।
खै हो बहिनी, जिन्दगीभरि अरूकोमा मात्रै खेतला जानुपर्ने जस्तो छ।
सोचे जस्तो कहाँ हुन्छ र दाइ, तर आशा र भरोसा चाहिँ राख्नुपर्छ।
आशा र भरोसा गर्दा गर्दै आधी जिन्दगी बितिसक्यो, के गर्नु सकिएको छैन।
हिजो पल्लो गाउँको बाजे रुँदै हुनुहुन्थ्यो। हुनु पनि हो, एक्लै हुनुहुन्छ, खेती गर्ने बेला खेतालाहरू पनि पाउँदैन।
त्यो पीडा मैले पनि भोगेको छु बहिनी। पैसा भएर मात्रै के गर्नु, ती काम गर्ने हातहरू नै नभएपछि।
कतै बारी खाली, कतै खेत बाँझो। मलाई त गाउँ नै टुहुरा भयो जस्तो लाग्छ हौ।
हामीले यही खेतबारीमा उब्जेको खेतीले हाम्रो परिवार पालेको थियो, हाम्रो जुजु बाजेहरू पालेको थियो। आज यही खेतबालीमा उब्जेको अन्नबाली उब्जाउनु नसक्दा सबै युवाहरू विदेश पुगेका छन्। आज यो माटोले हामीलाई सराप छ होला, सबै बाँझेको छ।
अनि दाजु, यो गाउँ फेरि हराभरा हुन्छ र हाम्रो बाजे बोजूहरूले गरे जस्तो?
आशा गरौँ बहिनी, अब विदेशमा भएको दाजुभाइ दिदीबहिनीहरू सबै फर्केर यो बाँझो रहेको खेतबारीमा फेरि त्यसरी नै पहिले हाम्रो बाजे बोजूले गरेको जस्तै खेतीहरू उब्जायो भने त हुन्छ होला नि। हुन त अहिले समय परिवर्तन भएको छ, सोचे जस्तो केही हुँदैन।
मसला त तयार भइसक्यो। मासु धोएर त पकाउनु होला नि, धोएर ल्याउनु है।
मासु धुनु कुन ठुलो कुरा हो र, मासु त धोइहालिन्छ नि हौ।
आज त निकै खुसी देखिनुहुन्छ त, सघाउने कुरा गर्नुहुन्छ।
तिमीसँग त बिहान दिउँसो बेलुका जति काम गरे पनि मलाई त थकाइ नै लाग्दैन हौ। के भएको छ हौ?
अहिले नयाँ हुँदा त होला नि, पछि पुरानो भएपछि त उही त होला नि।
अहिले पनि त्यस्तै हो, पछि पनि त्यस्तै हो। के पिर लिन्छ हौ?
घरमा धन नभए के हो त, मलाई त जिन्दगीभर यस्तै साथ भए पुग्छ।
जुन घरमा मायाको अभाव हुन्छ त्यो घरमा कहिले उज्यालो हुँदैन, तर अब हाम्रो घरमा कहिले अँधेरो हुँदैन।
हिजो साँझ फेरि माथि विद्यालय छेउमा केही युवाहरू नसामा लागेर झुलिरहेको देखिएको थिएँ।
यो हाम्रो सानो सुन्दर गाउँ पनि बिग्रिन थाल्यो है।
लागु औषधले परिवार मात्रै होइन, भविष्य पनि बिगार्छ। यो चिज कसले बनाएछ? यो बनाउनेले खानु नहुने चिज बनाएछ हौ। अकालमा पो ज्यान जाने भयो त हौ।
त्यसैले त म सबै अभिभावकहरूलाई भन्छु, छोराछोरीलाई पैसा दिनुभन्दा समय दिनुस्।
सही कुरा हो।
आजकलका केटाकेटीहरू बुवा आमा साथ नहुँदा पनि धेरै बिग्रेका छन् हौ।
हो नि दाइ, आमा बुवाले छोराछोरीको लागि भनेर परदेशमा पसिना बगाएर कमाएको पैसा पठाइदिन्छन्। त्यही पैसा सही तरिकाले सदुपयोग भएन भने कुलत बाटोमा पुग्छ।
हुनेको चाहिन्छ, नहुनेको यस्तै खेतबारीमा रमाइन्छ।
सानो हुँदा त यहीँ बसेर खेलिन्थ्यो। धान फल्थ्यो, मकै फल्थ्यो, कति लोभै लाग्दो गरी फल्थ्यो। अहिले त हेर्नु न, उजाड भएर आएको छ।
हो नि बहिनी, सबै जङ्गल पसिगएको छ। अब यसमा उचित जातको बिरुवा रोपौँ भन्दा पनि गाउँघरमा भने जस्तो पैसा छैन।
सबै बिरुवा रोप्ने कुरा गर्नुहुन्छ, कतिले त घर छोडेर घरमा तार चलाएर हिँडिरहेको हुन्छ, देख्नु हुँदैन कि?
बन्द घर हुनुभन्दा ठुलो पीडा केही हुँदैन बहिनी। बन्द घर हुनु भनेको आफ्नो आवाज रोकिने हो, आफ्नो सपनाहरू चकनाचुर हुनु हो।
हामी दुई तिनजनाले के पो गर्न सकिन्छ र? हेरौँ, चित्त बुझायो त होला नि।
ल्यान्डिकफुर चेखे हिथ्याङमान लेखे भने जस्तो त कहाँ हुन्छ त बहिनी? परिवर्तन त एकजनाबाट सुरु हुने हो, एकजनाबाट हुन्छ परिवर्तन।
हौगा पबे, याद छ बिहे गरेपछि पहिलो दिन मासु पकाउँदा नुनै हाल्न बिर्सिएको नि मैले।
अनि पनि सबै खाइदे, नुन नहालेर के भयो त?
किन?
साह्रोमा त्यो अलकत्र र गिलोमा त्यो के भन्छ नि, त्यो बाहेक त सबै मनपर्छ तिमीले पकाएको। अनि
ए, त्यति धेरै माया गर्छौ र?
तिम्रो बुढा पो त गर्छु त।
गरिबीले धेरै कुरा खसायो, तर यो हाम्रो माया कहिले नखोसियोस्।
जीवनमा मायाको महसुस कहिले गरेको थिएन। जब तिमी मेरो जीवनमा आयौ, मैले धेरै बाँच्ने आधारहरू पाएँ।
कहिलेकाहीँ त नयाँ कपडा पनि लाउनु मन लाग्छ नि, तर त्यो पैसा चामलमै सिद्धिन्छ।
हे लेग्रे, के चिन्ता गर्छस् हौ? दसैँ आउँदैछ नि, दसैँमा किनिदिउँला चप्पल र जुत्ता।
आश मात्रै देखाउनुहुन्छ, पोहोर पनि किनिदिनु भएन। हजुरले देख्नै भएको छ त, भित्र लाउने कपडा पनि चेङ्ला भएको छ।
तिमी त नगर न यस्तो कुरा, भरे सियोले सिलाइदिउँला नि चट्ट पारेर।
भन्छौ नि, अब त सियोले सिलाउने ठाउँ पनि छैन। खोइ सपना मात्रै देख्नुहुन्छ, कहिले गर्ने हो?
हाम्रो सपना सानो छ ल्याङ्ग्री, दुई छाक खानु पाउनु नै त्यो हाम्रो ठुलो धन हो।
गरिब हुनु लाज होइन, गलत बाटो रोज्नु पो लाज हो त। यसैले हामी यही रम्न सिक्नुपर्छ।
ठ्याक्कै म पनि त्यही कुरा भन्छु।
भन्नुहुन्छ नि, बिहे गरेर ल्याइदेखिको एउटै लुगा फेरिदिनु भएको छैन। भित्री लाउने लुगा त सिलाइ सिलाइ लाउनु परेको छ।
हाम्रै गाउँमा कृषि उद्योग रोजगार भएको भए त दाजुभाइहरू विदेश जानु पर्दैन थियो होला नि।
हो नि बहिनी, अब गाउँघरमै अब त्यसरी खेती किसान गर्नेहरूको मूल्य निर्धारण भए त विदेश जानै पर्दैन थियो नि।
सगुनले चलाएको अभियानमा हामीलाई पनि साथ दिनुपर्छ है दाजु।
साथ त दिनुपर्छ नि। कुलतमा फसेको एउटा युवालाई मात्रै हामीले सही मान्छे बनायौँ भने पनि भोलि यो ठाउँको लागि राम्रो मान्छे पो हुन्छ त।
आज मैले धेरै कुरा सिकेँ। गाउँ बचाउने अरू कसैको जिम्मा होइन, हाम्रो पनि रहेछ।
हो नि, विदेश जाने कसैको रहर हुँदैन, बाध्यता हुन्छ। अब हाम्रो गाउँमा रहेको एक दुईजनालाई पनि आशा मर्नु दिनु हुँदैन।
यो बाँझिएको खेत एक दिन पक्कै हरियो त हुन्छ होला नि।
अवश्य हुनेछ बहिनी, युवाहरूको हातमा चुरोटको ठुटा होइन, कोदालोको बेड समायो भने किसानले सम्मान हुन्छ। किसानले मान्यता पाएपछि हाम्रा ती ससाना बालबालिका र हाम्रो दाजुभाइहरूसँग हामी गाउँठाउँमै रमाउनेछौँ।
खै हौ दाजु, सम्भव भनौँ कि असम्भव भनौँ, विरक्त लागेर आउँछ। म पनि पढाइसकेर विदेशतिरै जाउँ कि भन्ने पो सोचिरहेको छु।
म गाउँतिर लाग्दैछु, आज युवाहरूको भेला छ, फेरि लागु औषध विरुद्ध कुरा गर्नेछु।
भगवान्ले तिमीलाई सफल बनाउन्, सोचेको चाहेको कुरा पुरा हुन्।
तिमी जस्तो छोरी यो गाउँमा धेरै जन्माउनु, म पनि तिमी जस्तै छोरी जन्माउँ भनेको तिम्रो दाइ मान्ने होइन, के गर्नु?
ल ल भाउजू, भरेदेखि नै सुरसार गर्नु। तपाईँहरू जस्तो इमान्दार जोडी नै मेरो लागि प्रेरणा हो।
होइन हौ लेङ्ग्री, आज त निकै जिस्किँदै बोल्दैछस् त। अरू बेला त यता दुख्छ उता दुख्छ मात्रै भन्थिस् त।
अनि छोरी जन्माउनै मान्दैनौ अनि?
म चाहिँ छोरा भन्छु, तँ चाहिँ छोरी भन्छस्, अनि कहाँ हुन्छ त हौ?
त्यही भएर छोरा हुन्छ कि भनेर मैले पनि त नमानी बसेको नि।
ए तँलाई पक्कै त भरे बेलुका थाहा पाउँछस् एक्सट्रिमको पावर बाबैको।
ए भयो बाबै।
मासु त मिठो गन्ध आयो त, पाक्यो कि क्या हो?
आज त करेला नपकाएर धन्यवाद भन्नुपर्छ। मासुसँग त।
कन्गा पोबाङ्ग थुके पो बिलाएर बसेको रहेछ हौ। कतिखेर पाकेर खाउँ भनेर बसेको होला, पाक्यो अब।
अब करेला पकाएको भए त मुखै तितो आन्द्रै तितो भइहाल्थ्यो। मासु पो त थुक त बिलिहाल्छ नि।
छ्या, कोथेतिन लरुलिउङ्ला।
आतिम बेला सङाङ चाङबे ल अर्युङा बा हेक्याङ थेतिल लरुङ बा आङ्गा थेरो।
लु, तातातै खाना खाउँ, म पस्किँदै गर्छु, हात धोएर आउनु।
ल ल, म हात धोएर आउँछु।